जानकारी गराउँछु, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय कार्यालयका सचिव कृष्ण गोपाल श्रेष्ठले भर्खरै भन्नुभयो कि भोलि बिहान 8 बजे मात्रै श्रद्धाञ्जली कार्यक्रम सुरु हुन्छ भनेर जानकारी गराउनु भएको छ। धन्यवाद।
पाउनु भनेको दुर्घटना भयो, त्यो दुःखद पक्षको अर्को पाटो छ हैन, तैपनि उहाँ चाहिँ सफल भएर जानु समग्र।
एउटा विकास प्रेमी र विकास कसरी गर्न सकिन्छ, हामी राजनीतिक कर्मीहरूले हामी विकासलाई अगाडि लान्छौँ भनेर हामी मुट्ठी कसेर समर्पित भएर हामी अगाडि बढ्यौँ भने हामी जान सक्छौँ भन्ने कुरा उहाँले साकार गरेर अगाडि बढिरहनु भएको थियो। हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले समृद्ध राष्ट्र सुखी नेपाली, राष्ट्रलाई समृद्ध बनाएपछि नेपाली जनता पनि सुखी बन्दै जान्छन् भनेर लाग्नुभएको छ। यसलाई साकार पार्नका लागि सबैभन्दा अघिल्लो मोर्चामा रहेर उहाँले हिजो मात्रै उहाँ उता जानुभयो, फर्केर आइसकेपछि अर्को सेड्युल थियो उहाँको कार्यक्रम, बेलुका फेरि उड्नुपर्ने थियो जर्मनीका लागि। यति छिटो छिटो काम गरेर म चाहिँ अगाडि के अरे विकास निर्माणको कामलाई अगाडि लैजान्छु भन्नुभयो। अहिले भैरवाको एयरपोर्ट अब असारमा यो यसको काम सिद्धिँदैछ। यही रफ्तारले अरू देशका अरू क्षेत्रमा पनि, चाहे पर्यटनका क्षेत्र सबै क्षेत्रमा उहाँले चाहिँ त्यस हिसाबले काम गर्नुभएको थियो र अचानक जुन खालको एउटा दुर्घटनामा परेर उहाँ हामी माझ हुनुहुन्न र हामीबाट सदाका लागि बिदा हुनुभएको छ। यो एउटा राष्ट्रका लागि अकल्पनीय एउटा क्षति हो, एउटा परिवारका लागि पनि पीडा, सधैँका लागि एउटा पीडा। हाम्रो पहिले विद्या भण्डारीले जुन अकल्पनीय पीडा खप्नुभयो, अब विद्या भट्टराईले पनि त्यो अकल्पनीय पीडा, त्यो परिवारले, त्यो परिवार रोइरहेको छ। हिजो उहाँहरू पोखरादेखि आएपछि हजुर रोइरहनु भएको छ। यस्तो अवस्थामा म यो दुर्घटनामा परेर दिवंगत हुनुभएका हाम्रा प्यारा आदरणीय युवा नेता रविन्द्र अधिकारी लगायत जो पर्नु भएको छ, यसमा उहाँहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र साथै उहाँको परिवार, उहाँहरूको जो परिवार हुनुहुन्छ उहाँहरू सबैलाई म हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छु।
हिजो हवाईजहाज हेलिकप्टर दुर्घटना त्यसले नेपालका असाध्यै सम्भावना बोकेका आश लाग्दा नेपाली समाजलाई अझै धेरै समयसम्म आवश्यक पर्ने व्यक्तित्वहरूको दुःखद त्यसमा पर्यटन मन्त्री माननीय रविन्द्र अधिकारी, पर्यटन व्यवसायी रामचरण शर्मा, नेपाल सरकारका प्रशासक सचिव युवराज दाहाल, त्यस्तै नागरिक उड्डयन प्राधिकरणका वरिष्ठ कर्मचारीहरू लगायतको दुःखद निधन भएको छ। उहाँहरू सबैलाई म सम्झिन चाहन्छु। माननीय रविन्द्र अधिकारी जो हाम्रो पार्टीको एकजना होनहार नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, उहाँसँग मैले झन्डै 3 दशक नेपाली राजनीतिमा उहाँ र मैले सँगै काम गरेँ। उहाँको दुःखद निधन हुनु अघिल्लो दिनसम्म पनि हामी सँगै थियौँ र ज्यादै अप्ठ्यारो कठिन परिस्थितिमा पनि हामी सँगै थियौँ। उहाँ एकजना धेरै नै आशलाग्दो, भरपर्दो, धेरै सम्भावना बोकेको नयाँ पुस्ताको एकजना प्रभावशाली व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले संविधान निर्माणको क्रममा खास गरी संविधान सभामा भएका बहस र विवादहरूलाई समन्वय गर्न र संविधान निर्माण गर्न पनि आफ्नो ठाउँबाट भूमिका खेल्नुभयो र संसदीय व्यवस्थाको इतिहासमा धेरै कम सांसदहरू मात्रै सफल विधायकको रूपमा निस्किन्छ। रविन्द्र अधिकारी एकजना सफल विधायक। नेपालको संसदमा उहाँको अनुपस्थिति लामो समयसम्म खड्किन्छ। साथै पछिल्लो कालमा हाम्रो नेपाली समाजमा विकासको बहस चलिरहेको छ। विकास र राजनीतिलाई कसरी हेर्ने भन्ने एउटा बहस चलिरहेको छ। कतिपयले राजनीतिक कुरा मात्रै गर्छन्, कतिपयले विकासको कुरा गर्छन्। रविन्द्र अधिकारीले विकास र राजनीतिलाई सँगै लाने त्यो एउटा स्कुलको उहाँले वकालत गर्नुभयो। पर्यटन मन्त्रालयको हिसाबले पनि उहाँले विकास र राजनीतिलाई सँगै लाने प्रयत्न गर्नुभयो र विगतमा व्यवस्थापिका संसदको विकास समितिको सभापतिको हैसियतले पनि र अरू भूमिकाको हिसाबले पनि उहाँले यो कुरालाई जोरदार रूपमा अगाडि बढाउनु भयो। र आजको राजनीतिमा जुन खालको एउटा अपराधीकरण राजनीतिभित्र देखिन्छ, अपराधको राजनीतिकरण देखिन्छ, यो राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरणको विरुद्ध सशक्त ढङ्गले आवाज उठाउने एकजना युवा नेता हुनुहुन्थ्यो।